गर अनि।
सम्पूर्णमा वैदिक नमस्ते। हजुरहरूलाई मैले चाहिँ यो बारम्बार भोजनको बारेमा जानकारी गराइरहेको छु। अब हामीले यो सिजनमा मङ्सिर, पुस, माघ, फागुन लगभग चैत आधासम्म धरती माताबाट आउनुभएको यसरी प्रत्यक्ष यी खानेकुराहरू हेर्नुहोस् है। यहाँ रायोको साग अहिले हेर्नु त यो अमृत हो अहिले हाम्रो यो शरीरको लागि, सम्पूर्ण पोषक तत्त्वले भरिपूर्ण। यसमा चाहिँ अब ग्रिन क्लोरोफिल पाउने कुराहरू हजुरहरूले यसलाई तेलमा नडडाउनु होला। मैले सिकाएको जसरी लाने, पखाल्ने, डाँक्लालाई एकातिर पार्ने, पातलाई एकातिर पार्ने, थोरै पानी, यति पानी कराईमा लगाउने, मेथी लगाउने, त्यसमा थोरै पानी उम्लेपछि पहिला सागको डाँक्ला राख्नुहोला, त्यस पछाडि पात राख्नुहोला, एकछिन छोप्नुहोस्। त्यसमा छोपिसकेपछि त्यो 2-3 मिनटमै त्यो बाफिसक्छ, कलर चेन्ज हुनु भएन। र त्यसमा निकाल्ने ओर्ने, फलामको कराईमा छ भने निकाल्ने, थोरै अदुवा कुटेर लगाउने, थोरै सिधे नुन लगाइदिने र माथिबाट तोरीको तेल लगाइदिने, सब मजाले चलाएर घ्याप्प छोप्नुहोस्, अमृत बन्छ। त्यस्तै अर्को अहिले अब यहाँ गाजरको साग, के अरे गाजरको सिजन हो अहिले, ऊ त्यता छ गाजर, गाजरको सिजन हो, गाजर खानुहोस्। गाजरमा नपाउने तत्त्व केही छैन। भिटामिन ए देखि लिएर पोटासियमदेखि लिएर फाइबरदेखि लिएर सम्पूर्ण तत्त्वहरू पाइन्छ सिजनको खानेकुरा। अहिले हेर्नु त हामी प्रत्यक्ष धरती मातामा छौँ। धनियाँ हेर्नु त अहिलेको अमृत हो, जसले चाहिँ किडनीलाई स्वस्थ राख्नको लागि, हाम्रो थाइरोइड जस्तो हजुरहरूले जुन रोग भन्नुहुन्छ रोगबाट मुक्त गराउनको लागि चाहिँ यो धनियाँ कत्रो ठुलो वरदान साबित छ प्रकृति माताबाट आउने कुराहरू, यो लोकल धनियाँहरू। त्यस्तै अहिलेको साग भनेको पालुङ्गोको साग भयो, चम्सुरको साग भयो, मेथीको साग भयो, रायोको साग भयो, मुलाको साग भयो। यसरी हजुरहरूले चाहिँ मिलाएर दैनिक नमिसाइकन खाइदिनु होला। दिदीले भने जसरी तरकारी पकाउनु होला, यसलाई अमृतको रूपमा सेवन गर्नुहोस्। धरती माताबाट आउने कुराहरूलाई हजुरहरूले सिजन अनुसारको मिलाएर खानुहोला। अब अहिले यो सागहरू बेलुका नखानुहोला, चिसो कुरा कुनै पनि बेलुका नखानुहोस्। शरीरले एक दिन न एक दिन हामीलाई त्यसको चाहिँ रिभेन्ज लिन्छ लिन्छ। यहाँ चाहिँ मुला, यो मुलाको पात नै कति ठुलो औषधि हो हाम्रो शरीरको लागि। लोकल मुला, मुलाको जुस खानुहोस्। अहिले मुलाको पत्ताको जुस खानुहोला, मुला बेलुका नखानुहोला। मुला खाने समय भनेको बिहान हो। केरा खाने, काँक्रा खाने, साग खाने, मुला खाने समय भनेको बिहान हो। यो चिसो प्रकृतिका यी भोजनहरू चाहिँ हामीले बेलुका जलजन्य बढी हुने र चिसो प्रकृतिको भोजनहरू बेलुका खानु हुँदैन। आज त मलाई केही भएन भनेर हामी खान्छौँ, यसले एक दिन न एक दिन शरीरले हामीलाई बदला लिन्छ। यो गलत यो भोजनको शैलीहरू हामीले त्याग्नै पर्छ। हामीलाई मिठो लाग्यो भन्दैमा, हामीलाई चाहिँ सजिलो भयो भन्दैमा जे पनि यो शरीरमा डम्पिङ साइटको रूपमा नछिराउँ। अब अहिले काउली छ, ब्रोकाउली छ, फुलकोपी छ, बन्दाकोपी छ, मटरकोसा छ, बकुल्ला छ, अहिले कति छ कति थरी थरीको तरकारीहरू अहिले हामीलाई दिनुभएको छ। बोडीहरू छ, सिमीहरू छ, कति थरी, इस्कुसे पनि खाँदा भयो। सिजन टक्कै सोपहरू हेर्नु त, सोपमा कत्रो शक्ति छ हाम्रो शरीरलाई चाहिँ मजबुत बनाउनको लागि। हेर्नु त सोपहरू भयो। अब केही समयपछि बेथुको साग आउँछ। बेथुको साग सागहरूको राजा हो। अब यो पालुङ्गोको सागमा यति ठुलो शक्ति छ, यति धेरै आइरन पाइन्छ, जसको धनियाँ र पालुङ्गोको सागको जरा नफ्याल्नु होला, हजुरहरूले जरा नफ्याँकिदिनु होला। त्यसलाई पनि राम्ररी पखालेर तरकारीको रूपमा सेवन गर्नुहोस्। र यसरी हामीले जब सिजन अनुसारको कुराहरू यो शरीरलाई दिन्छौँ भने र त्यसलाई सही तरिकाले हामीले चाहिँ यो तरकारी, दाल, भात, अचारहरू तयार गर्छौँ भने त्यो भोजन हाम्रो शरीरको लागि अमृत सरह बन्छ र अमृतले हामीलाई कहिले पनि रोगी बनाउँदैन, दुखी बनाउँदैन। र यही मूल मन्त्रलाई हजुरहरूले पनि पालना गर्नुहोला। तरकारीलाई बिहान फुलकोपी, बन्दाकोपी खाँदा पनि बिहान खाने, एउटै कराईमा दुईटा तरकारी पकाउने तरिका पनि मैले सिकाएको छु। लसुनको पत्ता खानुहोस्, प्याज खानुहोस्। अहिले यो लसुनको पत्तामा कति धेरै यो ओमेगा 3, ओमेगा 6 जस्तो तत्त्वहरू पाइन्छ, जसले हजुरको मुटुलाई कन्डिसनमा राख्ने, स्वस्थ राख्नको लागि कत्रो ठुलो सहयोग पुग्छ लसुनले, हैन। अब हार्ट ब्लकेजबाट पनि बचाउन लागि चाहिँ दुई पोटी लसुनलाई धनियाँको पत्तासँग पिनेर अथवा कुनै जुसमा लगाएर खाइयो भने, बिहान बिहान खाली पेटमा खाइयो भने।
चाहिँ त्यो मुटुको लागि कत्रो वरदान साबित हुन्छ। जुनसुकै कुरा पनि भोजनसँग खाइयो भनेदेखि त्यही चटनी नै हजुरले भोजनसँग खानुभयो भने, भोजन भयो भने भोजन खानुभन्दा आधी घण्टा अगाडि खानुभयो भने त्यो चाहिँ अमृत औषधि बन्छ। त्यसलाई भोजनलाई औषधिको रूपमा खाने कि भोजनकै रूपमा खाने भन्ने पनि छ। आधी घण्टा अगाडि खाँदा त्यही कुरा अमृत औषधि बन्छ भने भोजनसँग खाँदा त्यो भोजनको रूपमा हुन्छ। भोजनको रूपले पनि हामीलाई अब फाइदा त फाइदै पुग्छ, तर अब त्यसलाई केही अगाडि चाहिँ औषधिको रूपमा खानुभयो भने धनियाँले अब थाइरोइडलाई पनि राम्रो गर्छ, यता किडनीलाई पनि राम्रो गर्यो, लसुन राखिसकेपछि त्यसले मुटुलाई पनि राम्रो गर्यो, कोलेस्ट्रोललाई पनि राम्रो गर्यो, नसाका धमनीहरूमा जमेका प्रोस्टेटलाई पनि राम्रो गर्छ, नसामा जमेका केही ब्लकेजहरू छ नि निकाल्नलाई कत्रो ठुलो वरदान साबित हो धनियाँ, यो लसुन। त्यसैले हजुरहरूले सिजनको खानेकुराहरू, अब यो काउलीहरू सागहरू खाने भनेको माघ फागुनसम्म मात्रै हो, फागुनसम्म लगभग चैत 15 सम्म। त्यहाँदेखि फेरि हाम्रो तरकारीहरू पनि अर्कै आउँछ, सागसब्जीहरू पनि अर्कै आउँछ। यो 4-4 महिनामा हामीलाई चाहिँ प्रकृतिले नयाँ नयाँ साग सब्जी, गेडागुडी, अन्नपात, फलफुलहरू दिनुहुन्छ। अहिले भरपुर मात्रामा हजुरले चाहिँ यो सुन्तला खानुहोस्, जुनार खानुहोस्, भोगटे खानुहोस्, किबी आएको छ अहिले, किबी खानुहोस्, गाजर खानुहोस्, मुला खानुहोस्। तर अब अहिले स्याउको सिजन सकियो हाम्रो नेपालमा, नखानु होला मेरो अनुरोध। चुकन्दरको सिजन पनि गयो, अब यो अनारको सिजन पनि गयो। अब रातो जुसको रूपमा हजुरहरूले स्ट्रबेरीको जुस खानु भए पनि हुन्छ। बिहान स्ट्रबेरीको जुस, धनियाँ र पुदिना मिसाएर अमलाको जुस खानु भए पनि हुन्छ। यसरी धरती मातासँग सम्पर्कमा आउँ र हजुरहरूलाई स्वस्थ हुनका लागि चाहिने कुराहरू, खुराकहरू बारम्बार दिने नै छु। अर्को पटक अर्को विषयवस्तुको बारेमा हजुरहरूलाई जानकारी गराउने प्रण व्यक्त गर्दै मैले चाहिँ आजलाई बिदा मागे हजुरसँग। नमस्ते।